त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। उपस्थित हुनुहुन्छ। तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्, लाज पनि छैन अथवा लाग्ने बुजुर्गले।
यी विभिन्न प्रसिद्ध नाचहरू यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र।
सर, हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ होइन। सरकारको विरोध गरेको भन्दै यति बेला धमाधम युवाहरू पक्राउ परिरहेको छन्, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब एउटा कुरो चाहिँ के हो भने जुन गौरा पर्वको विषयमा चाहिँ जुन खालको चाहिँ युवा जमातले यो चाहिँ अहिलेको अवस्थालाई चाहिँ खुलेर विरोध गर्यो नि, त्यसमा सरकारले के बुझ्न जरुरी छ भने अब यदि हामी सचिएन भने हाम्रो भविष्य छैन है भनेर बुझ्न जरुरी छ।
प्रधानमन्त्रीहरूले गुनासो गरिरहनु भएको छ, भएन यो युवाहरूको पारा होइन, अनि यसरी यो असभ्य भएर यो सुसंस्कृत भएन भन्ने हुन्छन् उहाँहरू त।
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, उहाँले उहाँ पदीय हैसियतमा बसेर जुन खालको चाहिँ नि अभिव्यक्ति दिनुभइरहेको छ त्यो उहाँको आफ्नो जिम्मेवारीभित्र हो र जो विपक्षी दलको नेताले जुन भूमिका निर्वाह गर्दै जुन शब्द बोल्नुभयो नि त्यहाँभित्र चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने उहाँ जिम्मेवार पर्सन भएर बोल्न मिल्थ्यो कि मिल्दैन भन्ने कुरो हो। एउटाले अराजक प्रस्तुति गर्यो भनेर त्यहाँको चाहिँ एउटा जिम्मेवार पर्सनले पनि सँगसँगै अराजक देखायो भने के हुन्छ त्यसको परिणाम? त्यस कारणले अब हामी सचिनुपर्छ, हामीले त्यो युवाहरूलाई कम्तीमा पनि कन्ट्रोल गर्नको लागि सक्दो सहयोग गर्नुपर्छ, सक्दो लागि पर्नुपर्छ। कम्तीमा छ नि भएका विकृति विसङ्गतिलाई कसरी हुन्छ अन्तिम गर्नको लागि चाहिँ र यसलाई अन्त्य गर्नको लागि चाहिँ नि एउटा एजेन्डासहित तयार हुनुपर्छ जस्तो लाग्छ मलाई।
हिजो मात्रै कैलालीमा पनि युवाहरू पक्राउ परेको छन् होइन, आजु राणा विरुद्ध स्ट्याटस लेख्यो भनेर
अब यस्तो त्यो चाहिँ के छ भने कसैको विरुद्ध, हजुर, कसैको विरुद्ध बोल्दै गर्दा कसैको विरुद्ध बोल्यो भनेर त्यहाँ चाहिँ कारबाही गर्ने सिस्टम अगाडि बढाउने हो भने यसैका लागि ल्याएको त हामीले लोकतन्त्र।
समाचारमा यसरी आएको छ। फेरि प्रहरीले इन्कार गरेर आएको छ, त्यहाँ गाँजाको चाहिँ व्यापार गर्यो भनेर चाहिँ हामीले अनुसन्धानको लागि उहाँलाई बोलाएको भनेर प्रतिक्रिया दिइरहेको छ।
अब त्यो चाहिँ यस्तो हो, त्यो भन्दै गर्दा चाहिँ के भने उहाँलाई पक्रिँदाखेरि चाहिँ राजनीतिक न्युज लेखेर कसैलाई चाहिँ कसैको विरुद्ध न्युज लेख्यो भनेर पक्रियो भन्ने, अनि यता होइन गाँजाको लागि हो भनेर भने गाँजाको विषय छुट्टै हो, न्युजको विषय छुट्टै हो। यदि उसले गल्ती गरेर त्यो विषय बोलिएको हो भने त्यो चाहिँ गलत भयो। राजनीतिक कसैको विरुद्धमा लेख्यो रे भनेरै समातेको भए चाहिँ उसको स्ट्याटस कस्तो थियो, उसको लेखाइ कस्तो थियो, त्यसमा भर पर्ने कुरा हो।
भनेपछि के युवाहरूमा चाहिँ यो राजनीतिप्रति वितृष्णा बढेको हो त?
त्यो अब त्यो त एउटा ढुक्क के छ भने जहिलेदेखि छ नि यहाँ देशमा कोभिड भयो, कोभिड पछि जब नागरिकहरू चाहिँ एकदम थिचिएको बेलामा, अधिकांश व्यवसायीहरू चाहिँ धराशयी भएका बेलामा, देशको अर्थतन्त्र नै डामाडोल भएको बेलामा चाहिने नचाहिने कर्म चुनाव गरियो, चाहिने नचाहिने कर्म अनावश्यक खर्च गरियो, त्यसपछि सत्ता भागबन्डामा चाहिँ नि कुर्सीको लेनदेनमा चाहिँ नि हरेक किसिमका चाहिँ नि सम्झौताहरू गरियो। जहाँसम्म अस्ति रवि लामिछाने गृहमन्त्री नहुन्जेलसम्म थाहा नै नभएको, सुन्दै नसुनिएको बाँसबारी खाली गरिएन, बाँसबारीको जग्गा फिर्ता गराइएन, भ्रष्टाचार कति मौलाएको रहेछ भनेर हामीले हेरेका थियौँ।
भने के नेताहरू लखेट्ने बेला आएको हो त?
हो, त्यस कारणले जतिखेर चाहिँ भ्रष्टाचार गरेर चाहिँ नि उनीहरूले चाहिँ नि गुमरामा जनता राखेका थिए, जनताले जब कुरा थाहा पाए, थाहा पाइसकेपछि के हुन्छ त भन्दा त्यसको वितृष्णा पैदा हुन्छ, त्यसको विद्रोह सुरु हुन्छ, त्यसको परिणाम चाहिँ यो अहिले भइरहेको।
के युवाहरू पनि लगातार आन्दोलन गरिरहेको छन् होइन, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
हजुर। अब यस्तो हो, अब ढिलो र चाँडो यदि सरकारले सबैलाई समेट्ने काम गरेन भने यो आन्दोलनले ठुलो गति लिन्छ र यो चाहिँ एउटा ठुलो भयावह अवस्था आउन सक्छ।
तर आन्दोलनमा दुई चारजना मात्र देखिन्छ, दुई चारजनाले अनि यो सत्ता ढाल्न सक्छन् त?
यसको चाहिँ राम्रो पक्ष छैन। हजुर, यस्तो हो, सत्ता ढाल्नलाई हेर्नुहोस्, 62-63को जनआन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादीहरू भन्ने चाहिँ नि सडकमा निक्लिएका थिएनन्। जतिखेर नागरिक स्वतःस्फूर्त निक्लिसकेपछि अब आन्दोलनले चाहिँ गति लियो है भनिसकेपछि 6-7 दिनका दिन माओवादीको नैतिक समर्थन आएको हो। काङ्ग्रेस एमालेका चाहिँ दुई चारजना कार्यकर्ता सडकमा निक्लेर चाहिँ आन्दोलन सफल भएको होइन, नागरिक स्वतःस्फूर्त आएको कारणले आन्दोलन सफल भएको। आन्दोलन हुनु, आन्दोलनले चाहिँ नि एउटा गति लिनु नै ठुलो कुरो होइन। यसबाट आउने परिवर्तन यसबाट ल्याउने परिवर्तन चाहिँ के हो भन्ने कुरो ठुलो कुरो हो कि।
कतिपयले फेरि यो पनि आरोप लगाइरहेछन्, यति बेला राजावादीहरू सलबलाइरहेको अवस्था छ होइन, यो राजावादीले गरेको षड्यन्त्र हो पनि भनिरहेछन्।
यस्तो हो, राजालाई अहिले दोषारोपण गर्नुपर्ने कारण के छ? गल्ती आफू गर्ने, राजालाई दोषारोपण गर्ने। यदि देश जोगिएन भने नेतृत्व पङ्क्तिले मैले ठुलो काम गरेँ भनेर भन्नुपर्ने ठाउँ कहीँ छ? त्यो त छैन। पहिला के हुनु पर्यो भने देश जोगाउनको लागि, जनतालाई न्याय दिनको लागि, सुशासन कायम गर्नको लागि, कम्तीमा पनि देशले गति लियोस् है भन्नको लागि चाहिँ के हुनु पर्यो भने सुशासनको व्यवस्था हुनु पर्यो।
केपी ओलीले राम्रो काम गरेको छैनन् त?
यहाँ सुशासनको व्यवस्था भएन, त्यस कारणले चाहिँ नि जनतामा चाहिँ नि वितृष्णा पैदा भयो। त्यसको परिणाम चाहिँ छ नि राम्रो होला नराम्रो होला, परिवर्तनै अन्तिम हो नि त।
केपी ओलीज्यूले राम्रो काम गर्नुभएको छैन?
केपी ओलीजीले होइन, अहिलेको कुनै पनि राजनीतिक दलले राम्रो काम गरेको छैन।
हिजो मात्रै एउटा भिडियो चाहिँ यो हेर्ने कथामा भाइरल भएको छैन, उहाँलाई अब नागरिकता दिलाउने कुरा गर्नुपर्छ हाम्रो केपी ओलीज्यूले 2 दिनभित्रमा।
हजुर,
राम्रो काम होइन र यो त?
अब यस्तो हो, उहाँलाई नागरिकता दिने कुरो र अस्ति टिकटक खोल्ने भन्नु कुरो अनि ऊ चाहिँ कम्पनीको चाहिँ सबैको चाहिँ ऊ अहिले तत्काललाई राजस्व नउठाउनु भन्ने कुरो एउटै उस्तै उस्तै हो। त्यो फेसबुकै हल्ला मात्र हो।
टिकटक खोल्नु नराम्रो हो त अनि?
टिकटक खुल्यो त, उता फेसबुकमा टिकटक खुल्यो भनेर विज्ञापन हुन्छ। अहिलेसम्म चाहिँ टेलिकमले हामीलाई पत्र आएको छैन, पत्र नआइकन कहाँ खुल्छ भनेर चाहिँ विज्ञापन गर्छ। खुल्यो त, कहाँ खुल्यो भन्दा फेसबुकमा खुल्यो। अर्को हेर्नुहोस्, उद्योगपतिको चाहिँ सबैको चाहिँ नि अहिले हाललाई चाहिँ नि विद्युत लाइन जोडिदिनु भनेर विज्ञापन गर्छ, अहिले जोडिएको छ त? यदि त्यो जोड्नै थियो भने निर्णय गर्नु पर्दैन।
ठिक छ, यति बेला चाहिँ विशेष गरी चाहिँ हाम्रो आर्जु राणालाई लक्षित गरेर होइन उहाँ विरुद्ध गतिविधि भइरहेको हामी पाउँछौँ कि।
हजुर, आर्जु राणालाई नजोड्नुहोस् न, त्यो तत्कालीन अवस्थामा भएका 800 चान्चुन नेपाली नागरिकलाई गैर नेपाली बनाएर भुटानी प्रमाणित गरेर अमेरिका पठाउँदाखेरि भ्रष्टाचार गरेको छ, भ्रष्टाचार भएको छ भनेर चाहिँ जुन खालको विज्ञापन आएको थियो नि, कि विज्ञापन गलत हो भनेर त्यो तत्कालीन जजले चाहिँ जुन जुन डकुमेन्टहरू बुझा बनाए ती कारवाही गर्यो।
अनि प्रहरी रिपोर्टले त देखाइसक्यो नि होइन आर्जु राणा निर्दोष छन् भनेर प्रहरी रिपोर्टले त।
कहाँ देखाएको छ तपाईँ? त्यो आर्जु राणा निर्दोष छ भनेर देखाएको पेपरै भए त किन उसको विरोध गर्थे त? फेरि एउटा अर्को कुरो चाहिँ के भने सत्तामा पुग्ने बित्तिकै चाहिँ निर्दोष छ भने भएर चाहिँ हो भनेर स्वीकार्नुपर्छ। कमी कमजोरी नभइकन आरोप आउँदैन।
अनि आर्जु राणाले त अब म राम्रो काम गरेर भएको भएर म माथि षड्यन्त्र भइरहेछ भनिरहनु भएको छ उहाँ चाहिँ।
हो, टिकापुरको जग्गा पनि त राम्रै काम गरेर लिएको नि त। टिकापुर आयोजनाको जग्गा मैले 50-52 हजार हालेर किने भनेर चाहिँ जुन बोल्नुभएको छ नि, पाउँछ त त्यो?
अनि भारतमा जाँदा हेर्नुहोस् कत्रो सम्मान भयो आर्जु राणाले, प्रधानमन्त्री सरह सम्मान दियो।
त्यो पाइन्छ त? होइन। सम्मान सुन्नुहोस् न, भारतमा जाँदा सम्मान भयो कि अपमान भयो त्यो विषय त्यो ठुलो होइन। ठुलो विषय के हो भने जुन विषयले देशका नागरिकहरू असन्तुष्ट छ भने त्यसलाई क्लियर गर्ने कुरो चाहिँ ठुलो हो कि। जब नागरिकलाई गैर नागरिक बनाउनु सामान्य भइरहेछ हो, जसले नागरिकले म न्याय पाउनुपर्छ भन्ने चाहिँ त्यो ठुलो कुरो भइरहेछ।
सर अब नेपालको भविष्य कता जाला भन्नुहोस् त, अब के होला आगामी दिनमा?
नेपालको भविष्य कतै जाँदैन, राजनीतिक दलको भविष्य कता जान्छ भन्नुहोस् न। नेपालको भविष्य त उज्जवल हुन्छ, राम्रो हुन्छ। अब युवाहरू जागे, युवाहरू आयो भने यी बुढाखाडा पन्सिन्छन्, नयाँ जोस र जाँगर बालेन जस्ता जन्मिन्छन् दसौँ।
के नेपाल चाहिँ अब यो बङ्गलादेश हुन आँटेको हो त?
कता बङ्गलादेश हुनु यो भन्नुहोस् न। नेपाल नेपाल हुन्छ, यस्तो हुन्छ कि सुन्दर फुलबारी हुन्छ नेपाल। जो बालेन एउटाले, भाइ सुन्नुहोस् न, बालेन सुन्नुहोस् न, उनीहरूलाई लखेट्नु पर्दैन के, उनीहरू विस्थापित आफै हुन्छन्।
यति सजिलै यी नेताहरू लखेटिन्छन् त, यत्रो सङ्गठन छ उनीहरूको, हेर्नुहोस् त।
बालेन एउटाले कति कति राम्रो काम गरेको देख्नु भएको छ तपाईँले? बालेनको विरुद्ध कतिजना लागेको छ हिसाब गर्नुभएको छ तपाईँले? राजनीतिक दल कसले छोडेको छ हेर्नुहोस् त।
भने अबको भविष्य बालेन थाहा भन्।
ए सुन्नुहोस्, बालेन शाह मात्रै होइन, हर्क साम्पाङले गरेका छैन, हर्क साम्पाङको विरुद्ध छैन सबै। हर्क साम्पाङको विरुद्ध लागेर श्रमदानको विषयमा विरुद्ध लाग्ने कस्ता नागरिक होला के?
अनि स्वतन्त्र मेयरहरू अलिक छाडा भयो भनेर अराजक भयो भनेर पनि टिप्पणी हुने गर्छ नि बेला बेला।
त्यो त तपाईँहरू जस्ता पत्रकारले चाहिँ बुझाउन नजाने भएर कम्तीमा तपाईँहरूले के बुझाउनु पर्यो भने नि, ए हर्कले के गर्यो, बालेनले के गर्यो, गोपीले के गर्यो, या त अरू स्वतन्त्र नागरिक भएर बाँचेका अरू नागरिकले के गर्यो भनेर एकचोटि टिका टिप्पणीसहित खोजेर चाहिँ प्रस्तुत गर्न प्रयास गर्नुहोस् न।
हिजो मात्रै एउटा चिया पसलेलाई दुर्व्यवहार गरेको देखिरहेको थियो महानगर प्रहरीले,
हजुर, अब त्यो विषयमा के हो भने नि, महानगरले दुर्व्यवहार गर्नुपर्ने कारण के? तपाईँ पसलभित्र बस्नुहोस्, पेटीभन्दा बाहिर नजानुहोस् भन्नु दुर्व्यवहार हो।
लछार पछार भएको छ नि त त्यहाँ।
तपाईँले हेर्दै गर्दा लछार पछार देख्नुभयो होला, सुन्नुहोस् न, त्यसको त जिम्मेवारी पनि त वहन गर्नु पर्यो नि नागरिकले पनि।
महानगर भनेको त अभिभावक हो नि त होइन, अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने होइन र?
बालेन शाहले जिम्मेवारी दिँदाखेरि छ नि, जुन नगर प्रहरीलाई जिम्मेवारी दिनुहुन्छ नि, त्यो नगर प्रहरीको चाहिँ नि व्यवस्थापकको चाहिँ जवाबदेहिता हो। अर्को दोस्रो कुरो चाहिँ के भने जसले जुन भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका त्यसको महत्त्वपूर्ण भूमिका हो के।
त्यही तपाईँले अहिले बालेन शाहको नाम जोडिरहनु भएको छ होइन, अस्ति टुडी खेलमा पनि यो गौरा पर्वको अवसरमा प्रधानमन्त्री विरुद्ध चाहिँ नारा लाग्यो, बालेन शाहको समर्थनमा चाहिँ त्यहाँ थुप्रै युवाहरू चाहिँ अगाडि बढे।
हजुर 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 हजुर, त्यसलाई यसरी बुझौँ न, बालेन शाहको समर्थनमा भयो, बालेन शाह चाहिँ समर्थक हुन् भनेर तर्क गर्नुभन्दा पनि कम्तीमा राम्रो पक्ष, राम्रो व्यक्तिको चाहिँ खोजी हुन्छ भनेर पनि बुझ्न सिकौँ कि। बालेन शाहलाई मैले त बालेन शाह चिन्दिनँ, मैले बालेन शाह चिन्नुपर्छ पनि भन्दिनँ, तर कहाँ हुन्छ अरे सुन्नुहोस् न, होइन त्यस्तो परेन।
तर देवत्वकरण त गरिरहनु भएको छैन, थुप्रैले अब बालेन शाह बालेन शाह भनेको सुनिन्छ है कहीँ कतै।
बालेन शाहले गर्दै गरेका कामहरूको विरुद्ध लाग्नेहरूले बालेन शाह राम्रो भएर गरे कि नराम्रो भएर गरे होलान् भनेर समीक्षा गर्नु पर्यो। सबैजना बालेन शाहको विरुद्ध किन लाग्नु पर्यो त? राजनीतिक दलहरू नराम्रो काम गरे त लागिरहनु पर्दैन त, ऊ आफै पत्ता साफ भइहाल्छ नि। राम्रो काम गरेका कारणले अब हामीलाई विस्थापित गर्ने भयो, अब हामी सिद्धियौँ भनेर न त बालेनको विरुद्ध लागेका, अन्यथा त त्यो केही छैन। तपाईँले याद गर्नुभएको होला नि त, न्यु रोडमा 22 नम्बरको काम गर्दा 24 नम्बरकोले झगडा गरे, त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? त्यहाँ राजनीति हो कि होइन?
भनेपछि अब यो पुरानो दलहरू यी कहिले विस्थापित हुँदैछन् भन्नुहोस् त?
अब यस्तो यही अवस्था हो भने 84मा हुन्छन्, 84मा सकिएन भने त्यसको अर्को चाहिँ नि इलेक्सनसम्म चाहिँ उनीहरूलाई पनि खोज्नुपर्ने दिन
अब यो पुरानो दलको विकल्प चाहिँ?
आउँछ, नयाँ जन्मिन्छ। जस्तो के कुनै पनि व्यवस्थालाई चाहिँ परास्त गर्नको लागि अर्को व्यवस्था त आउनै पर्छ। यसलाई व्यवस्था गर्न सकिँदैन, व्यवस्थापन गर्न नसकेपछि विस्थापित गर्नुपर्छ। विस्थापित गर्दा या त व्यवस्थै विस्थापित हुने हो या त दल विस्थापित हुने हो भन्ने हो।
जस्तै बालेन र हर्कको कुरा गर्दाखेरि अघि जति पनि पार्टीहरू खेदो खनिरहेको अवस्था छ भनिरहनु भएको छ, तर राम्रो काम गर्ने व्यक्ति मान्छेलाई जहिले पनि खेदो खनिन्छ, त्यो कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यही त मैले भने नि। अब एउटा कुरो चाहिँ के हो भने राजनीतिक दलहरूलाई अहिले यो अवस्था छ कि बालेनलाई समर्थन गरौँ, हर्कलाई समर्थन गरौँ, ऊ आफै सिद्धिनेवाला छ, आफ्नै पार्टी सिद्धिनेवाला छ। त्यो आफ्नो पार्टी जोगाउनको लागि चाहेर नचाहेर उनीहरूको विरुद्ध लाग्नुपर्ने छ। त्यस कारणले हर्कले र बालेनले जति राम्रो गरे, गोपीले जति राम्रो गरे पनि उनीहरूको विरुद्ध चाहिँ राजनीतिक दल खनिनुपर्ने उनीहरूको बाध्यता होला, तर यथार्थमा चाहिँ उनीहरू सफल हुनेछन्, राजनीतिक दल असफल हुनेछ।
हिजो मात्रै अब मेयर हर्क साम्पाङ काठमाडौँ आउनुभयो, धेरै मिडियाहरू उहाँहरूको सामाजिक सञ्जालमा धेरै कुराहरू आए। अब को कहाँको पानी ल्याएर धरानलाई खुवाउनु भयो।
हजुर हजुर हजुर
जस्तै अब अहिले जस्तो योभन्दा अगाडिको खानेपानी मन्त्रीले लगभग 5 अरब जति चाहिँ छुट्याउने भन्ने कुरा गरिएको थियो, तर त्यो कागजमा सीमित मात्रै भयो।
हजुर हजुर हजुर
सरकार 3 चोटि आयो, सरकारले 3 चोटि बदलियो, यस्तो अवस्थामा छ होइन।
हजुर हजुर।
अब जुन खानेपानी त ठाउँमा त पुग्नु पर्ने हो, कोसीको पानी लिएर जाने भन्ने कुरो आइरहेको छ, तर यो
एउटा यो विषयमा चाहिँ के हो भने जबसम्म राज्य सञ्चालकहरूले हाम्रो जिम्मेवारी यो हो, नागरिकलाई यो न्याय दिनुपर्छ भन्ने अवस्था सिर्जना हुँदैन भने दलको सिनियर नेताले उसको गाउँमा मात्रै बजेट लान्छ, राजनीतिक दलको पहुँचवालाले सबै बजेट आफ्नो जिल्ला र चाहिँ आफ्नो क्षेत्रलाई मात्र लैजान्छ भने अब बालेन त आफैमा स्वतन्त्र, अरूलाई परास्त गर्न गएका उनी, उनको विरुद्ध हर्क साम्पाङको विरुद्ध नलागिकन त सुख छैन।
हजुर हजुर हजुर
त्यस कारणले हर्क साम्पाङले पानी पाउँदैनन्, बालेनले साथ पाउँदैनन्। त्यो चाहिँ राजनीतिक दलहरू असफल हुने भएको कारणले उनीहरूलाई असफल गराउनुको लागि खेलिएको खेल हो त्यो।
सर 84मा त फेरि के हालत होला त यिनीहरूका?
अब यसै गरी जसरी नागरिकहरू सचेत हुँदै जान्छन् नि, बुझ्दै जान्छन् नि, मैले हिजो एउटा चाहिँ कार्यक्रममा 4-5 जना साथीहरूसँग जोडिएँ, अनि उहाँहरूले के भन्नुभयो भने अब जेसुकै भन्नुहोस् दाइ, अबको 84 भनेको स्वतन्त्रको हो भन्न भ्याउनु भयो भने के हो त भन्दा स्वतन्त्र बढ्नेवाला छ, स्वतन्त्रको चाहिँ नि पहुँच चाहिँ अगाडि बढ्नेवाला छ, त्यो अनुसार चाहिँ तयारी छ भनेर बुझ्नुपर्छ हामीले।
हजुर हजुर। जस्तो अब यहाँनिर त अहिलेको सरकारमा चाहिँ के अब आएको छ भने हिजो मात्रै अस्ति मात्रै टुँडिखेलमा त्यत्रो कार्यक्रम हुँदाखेरि त्यहाँनिर नाराबाजी लगायो। नाराबाजी लगाउने क्रममा पनि तानाशाही भयो, कसैको विरुद्धमा लेख्न नपाइने, कसैको विरुद्धमा बोल्न नपाइने, खबरदारी गर्न नपाइने कुरा आइरहेको छ।
हजुर हजुर हजुर
अब यहाँ हर्क बालेनहरू चाहिँ लाइभ, जनताले लाइभ चाहिँ के गर्नुपर्छ, जनताले लाइभ हेर्न पर्ने हुन्छ, लाइभ ब्रोडकास्ट गर्नुपर्ने हुन्छ, जनताले हामीसँग के भइरहेको छ त्यो चाहिँ लाइभ हुनुपर्छ भनेर भनिरहेका छन्।
हजुर।
यसलाई कसरी हेर्नुभएको छ?
ऊ यस्तो हो, जहाँसम्म बोल्न नपाउने, आफूले चाहिँ स्वतन्त्र कुरा राख्न नपाउने भन्ने सवालमा चाहिँ के हो भने कुनै पनि कुराको एउटा नर्म्स त हुन्छ नै। एउटा देशको कार्यकारी प्रधानमन्त्री अतिथि भएर गएको ठाउँमा नाराबाजी लगाउनु त्यो पनि राजधानीको मुटुमा सबैभन्दा दुर्भाग्यको कुरा हो। जेसुकै भए हुँदाखेरि पनि केपी ओली एमालेका हुन् या त काङ्ग्रेसका हुन् या त माओवादीका हुन्, यो देशको कार्यकारी प्रधानमन्त्री त हुन् नि त, हाम्रो पनि प्रधानमन्त्री त तिनै हुन् नि त।
हो नि।
के अरे उनको विरुद्ध नाराबाजी।